हाई गाइज, आज चाहिँ हामीहरूको IT company start गरेको डे 45 हो। त डे 45मा मैले इ कमर्सलाई प्रोडक्सनमा लानको लागि रेडी गरेँ है। जस्तै मैले यहाँ बिल्ड गरेँ भने हैन, यो हुन्छ बिल्ड सी है। मैले यहाँ बिल्ड गरेँ भने अब यो बिल्ड भइरहेछ है, एन्ड यो बिल्ड हुन्छ सी। त्यसै गरी मैले एसइओहरू पनि एड गरेँ है त, सबै पेजेसहरूमा है, सबै पेजमा एसइओ मैले एड गरेँ। यहाँ देखायो भने सी है, अहिले म कहाँ छु, यहाँ सिपिङ एड्रेसमा एकाउन्ट सेटिङ भनेर आउँछ यहाँ टाइटल है। त्यसै गरी अर्डर हिस्ट्रीमा my orders, अब यहाँ भ्यू डिटेल्स गऱ्यो भने सी अर्डर डिटेल्स। त्यसै गरी म यहाँ प्रोडक्टमा गयो भने प्रोडक्ट्स, यसको म यो भित्र गयो भने यो प्रोडक्टको टाइटल आउँछ है त, सी नाम यो टाइटलमा भन्छ। यो मैले एसइओ एड गरेँ। एन्ड नयाँ कुरा के थाहा पाएँ भने नि, म पहिला होइन रियाक्ट हेलमेट युज गर्थेँ एसइओको लागि, एन्ड अहिले चाहिँ रियाक्ट हेलमेट एसिङ्क आएको छ। यो पहिलादेखि नै थियो है त, बट रियाक्ट 19मा चाहिँ यसको पनि जरुरत परेन है त। बाई डिफल्ट होइन रियाक्ट 19ले दिँदो रहेछ डिफल्ट होइन। जस्तै हामीले यहाँ डिफल्ट टाइटल, डिस्क्रिप्सन, किवर्ड, क्यानोनिकल, फेभिकनहरू यिनीहरू हाल्यौँ भने होइन रियाक्ट 19मा यो होइस्टिङ भइहाल्छ। बेसिकली बुझ्नु न, यदि जाभा स्क्रिप्टमा पढ्नुभएको छ भने होइस्टिङको मिनिङ के हो त्यो तपाईँहरूलाई थाहा होला है। बेसिकली रियाक्ट 19मा यो टाइटल डिस्क्रिप्सनहरू सबै आफै लिन्छ है त, त्यति अप्टिमाइज गरिसकेछ रियाक्टवालाहरूले। यो चाहिँ चाहिँदैन है। अब तपाईँहरूलाई लाइक प्रिभ्यू कार्डहरू जस्तै अब सेयर गर्दाखेरि चाहियो भने चाहिँ त्यसको लागि चाहिँ अब यो युज गर्दा हुन्छ, तर खासै जरुरत पर्दैन है त यसको पनि है। अहिले बाई डिफल्ट अब हामी गर्न सक्छौँ। मैले एसइओ हेराइदिएँ भने एसइओ कम्पोनेन्ट यो छ है त। सी मैले यसरी बनाएँ एन्ड यसलाई मैले जताततै यसरी इम्पोर्ट गरेर यहाँ प्रोप्स पास गरिदिएँ है त। त यही छ गाइज है त, आज मैले नयाँ कुरा सिकेको होइन, थाहा पाएको। रियाक्ट हेलमेट एसिङ्क युज गर्नु पर्दैन, रियाक्ट 19मा बाई डिफल्ट नै हुन्छ। त यही छ गाइज चाहिँ आजको अपडेट। अब अरू अपडेट चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा दिनेछु। तबसम्मको लागि bye bye and take care.